हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? म पनि आरामै छु। आज हाम्रो यता मकैमा मल हाल्ने कार्यक्रम भइरहेछ। युरिया मल हाल्ने भनेर यो मेहनत भइरहेछ यता। हामी मकैमा मल हाल्दैछौँ। मकैमा मल हाल्दै
कति राख्नु, कस्तो राख्नु
हेलो हाई गरिदिनुहोस् हजुर, हाई गरिदिनुहोस् त एकपटक, छिटो यता हेरेर छिटो।
हेलो। नै मलाई डर लाग्छ, म काम गर्दैछु नि त अहिले। कति धेरै झार रहेछ नि त।
झार धेरै छ, यसो झार फाडेर अनि गर्नुपर्छ कि। झार बाक्लो छ, गर्मी बढी छ, घाम छ। मल हाल्दैछौँ रे हामी त बुढाबुढी भएर अलिकति बाँकी छ, आधी जस्तो भइसक्यो, आधी छ, आधी बाँकी छ। हैट, गर्मी त उकुस उकुस छ।
मान्छेले झार्दै
हान्ने भने मकै त पुरै उसले स्यालले भाँचेको रहेछ क्या, सबै यस्तो बनाएको रहेछ।
स्यालले बाँच्छ मकै।
स्याल हिँड्दै थियो नि त, यहाँ हिँड्छ नि त, अनि यहाँबाट कुखुरालाई खुवाएको रहेछ।
ए अँ,
खै कता छ कुखुरा,
दुईवटा मात्रै लाग्छ, धेरै
कता छ? हेलो गाइज, मल हाल्दैछौँ रे आज हामीले।
ल सुरु गर्नु न।
ल मल हाल्दैछौँ हामीले।
यहाँ पनि मल छ है, मैले भरि राखेको छु। देखाइदिनु न साथीहरूलाई कसरी राख्नुहुन्छ।
यसरी राख्ने हो, यसरी राख्ने हो। झारले मल हालेको देखिँदैन।
हेर्नु न, मान्छेभन्दा पनि ठुलो भएछ है मकै।
मकै त ठुलै छ नि।